सिंहदरबारको कुर्सीमा बस्ने अधिकार हराइसकेको छ।
पार्टीको सिफारिसमा 5000 7000 घुस खाएर अनि मान्छे आउने र जाने दिने।
वर्तमान कम्युनिस्ट सरकारले शालीन प्रतिपक्षलाई कमजोरी ठान्यो, रचनात्मक समृद्ध नेपाल बनाउनु पर्छ भन्दै गर्दा कमजोरी ठान्यो। जब जब यो मुलुकमा कोरोनाले नेपाली जनता आक्रान्त भए, नेपाली जनताले औषधि उपचार पाएनन्, तर यो सरकार जनताको पक्षमा हुँदैन। यो सरकार सत्ता र कुर्सीको लागि झगडामा उम्यो। यो सरकारलाई अब कुर्सीमा बस्ने अधिकार छैन भन्नमा आएको छु साथीहरू। दोस्रो साथीहरू बुझ्नुहोस्, कांग्रेस क्रान्ति हो, कांग्रेस परिवर्तन हो, कांग्रेस विचार हो, कांग्रेस स्वतन्त्रता हो। लोकतन्त्रमा नै सबैले विचार राख्न पाउँछ, तर म भन्नै पर्ने हुन्छ, यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकको संघीयताको लागि अथक लड्ने हाम्रा श्रद्धेय नेता रामचन्द्र पौडेल आफ्नै जिल्लामा पुलको उद्घाटन गर्न जाँदा केपी ओली सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेर हिरासतमा लियो। निन्दनीय घटनाको म घोर भर्सना गर्न आएको छु आज यो शान्ति वाटिकामा। दोस्रो आदरणीय महानुभावहरू, जनता रोगले मात्र होइन भोकले आक्रान्त थिए। नेपाली जनता कोरोनाको महामारीमा उपचार पाऊ, अक्सिजन पाऊ, भेन्टिलेटर पाऊ भन्दै थिए, तर सरकार नेपाली जनतालाई PCR परीक्षण, अस्पतालको व्यवस्थापन, उनको उपचार गर्न सक्दैन भन्ने सरकारलाई अब नेपाली जनताको जनअभिमतको अपमान भइसकेको छ साथीहरू। त्यसैले अब शान्ति वाटिका मात्र होइन, अब प्रत्येक घर, प्रत्येक बस्ती, प्रत्येक टोलमा नेपाली जनताको मौलिक बाँच्न पाउने अधिकार, औषधि उपचार गर्न पाउने अधिकार सरकारले गर्न सक्दैन भने यो सरकारलाई सिंहदरबारको कुर्सीमा बस्ने अधिकार हराइसकेको छ। ओली सरकारको औचित्यता, ओली सरकारको शासन गर्ने औचित्यता आज समाप्त भएको घोषणा गर्न हाम्रा वरिष्ठ नेता आइसक्नु भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। दोस्रो कुरा साथीहरू, भन्न कसरी भनौँ, ओली सरकार भ्रष्टाचारमा कीर्तिमान कमाइसकेको छ। 33 किलो सुनदेखि ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्ने भ्रष्टाचारको खाका हामीले बोल्नु पर्दैन। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले यो मुलुकका प्रधानमन्त्री भ्रष्टाचारी भए, आफ्ना मन्त्री भ्रष्टाचारीलाई ढाकछोप गर्छन्। प्रधानमन्त्री एकातर्फ भ्रष्टाचार गर्दिन भन्छन्, अर्कोतर्फ रातारात भ्रष्टाचारीलाई संरक्षण दिन्छन्। त्यसैले म आज भन्नै चाहन्छु साथीहरू, जनताको कर, जनताको पसिनाबाट आएको पैसामा कम्युनिस्ट सरकारका केपी ओलीलाई भ्रष्टाचार गर्ने अधिकार यो जनताले दिँदैन। जवाब माग्न हामी चाहन्छौँ, शान्ति वाटिकामा जवाब छ। अर्को कुरा साथीहरू, म महिला हुँ। आज दिनौ 3 वर्षको बालिकादेखि 71 वर्षकी आमाको अस्मिता लुटिन्छ, बलात्कार पछि हत्या हुन्छ। निर्मला पन्तले 2 वर्षसम्म न्याय पाइनन्। हामीले सदनमा मैले भनेको थिएँ, निर्मलाका हत्यारा सिंहदरबार र बालुवाटारको कुर्सीमा छ भनेको थियो। सरकारले कहाँ गयो हत्यारा? हजारौं निर्मलाहरू बलात्कार हुँदा पीडकलाई संरक्षण दिने, पीडितलाई न्याय नदिने, दण्डहीनताको अन्त्य नगर्ने बलात्कारी सरकारलाई खबरदारी गर्न हामी आएका छौँ। म राख्न चाहन्छु साथीहरू। र अर्को कुरा साथीहरू, मैले हिजो देखेँ, यो सरकार एकातर्फ कम्युनिस्टको गरिबको सरकार, सर्वहाराको सरकार भन्छ, तर आज नेपाली जनता किसानहरू उखुको मूल्यको लागि माइती घर मण्डलामा गर्छन्। किसानहरूले समर्थन मूल्य नपाउँदा बिचौलिया र व्यापारी मोटाउँछ। त्यसैले किसानहरूको माग सम्बोधन गर्न नसक्ने, नेपाली जनताको स्वतन्त्रताको हक खोज्ने, नेपाली जनताको जीवध्यानको सुरक्षा नगर्न सक्ने केपी ओली सरकारलाई अब नेपाली जनताले यो कम्युनिस्टको शासन धेरै देखिसके। अब अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। यो सरकार जनताको अभिमतको अपमान गर्ने सरकारलाई कुर्सीमा बस्ने अधिकार अब गुमाइसकिसकेको छ साथीहरू।
जनताले तपाईँलाई मत दिए, चलाउनु, शासन चलाउनुहोस्, तर लोकतान्त्रिक प्रणालीमाथि प्रश्न चिन्ह उभ्याउने ठाउँ नबनाउनुहोस्। जनतालाई व्यवस्था गर्ने काम नगर्नुहोस्, जनताको अधिकारलाई कुण्ठित गर्ने काम नगर्नुहोस्। हामीले भनेकै, तर आज यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ। यो देशको एउटा लोकतन्त्रका लागि आफ्नो जीवनको लामो समय जेल जीवन यापन गर्नुभएका, आफ्नो जीवनको जोखिम लिएर निरन्तर रूपमा आफ्नो युवा अवस्थादेखि हिँड्नुभएका, आफ्नो गृहनगर, आफ्नो विकास प्रेमी जनताले आउनुहोस् भनेर बोलाएर जानुभएका नेपाली कंग्रेसका वरिष्ठ नेतामाथि प्रशासन, सरकार अनि मण्डलीय प्रवृत्ति, जसलाई केपी ओलीजीले अरिङ्गाल भन्नुभएको छ, अरिङ्गाल मिलेर आक्रमण गर्ने, यो देशमा लोकतन्त्र स्थापना गरेका नेपाली कांग्रेसका कोही पनि कार्यकर्तामाथि यदि हात हाल्छन् भने, कोही पनि कार्यकर्तामाथि यदि अन्याय हुन्छ भने नेपाली कांग्रेस चुप लागेर बस्न सक्दैन। नेपाली कंग्रेसलाई कम नआँक्नुहोस्। नेपाली कांग्रेस नबोलेसम्म बोल्दैन। जुन दिन बोल्छ यो देशमा प्रमाणित गरेर देखाएको छ, आधी लिएर आएको छ। अब हामी आधी लिएर आउँछौँ। यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि लान्छौँ। आज हामी किन सडकमा आउनु पर्यो भने सरकार लोकतान्त्रिक प्रणाली मान्दैन, सरकार भ्रष्टाचारमा लिप्त छ। यदि अहिले पनि कांग्रेस चुप लागेर बस्यो भने केपी ओली अब मत्ता हात्तीका रूपमा विनाशकारी देशको विनाश गर्नका लागि अग्रसर हुनेछ। यो बेला देशलाई बर्बाद हुनबाट रोक्न आवश्यक छ। आज तपाईहरूलाई थाहा छ, आज सरकार त पूर्ण असफल भएको छ, नेकपा पूर्ण असफल छ। उसका सिद्धान्त आदर्श भनेका पैसा कमाउने, उसका सिद्धान्त आदर्श भनेका भोलि पैसाबाट चुनावमा जित्ने, आज आफ्ना कार्यकर्तालाई पोस्ने, त्यस बाहेक केही पनि छैन। मलाई भनिदिनुहोस्, यो सरकारले आज जनता महामारीबाट सन्तासमा छ, यो सरकारले औषधि किन्दा भ्रष्टाचार गर्छ, यो सरकारले ओम्नी ग्रुपलाई दिएको छ, उपकरण किन्दाखेरि भ्रष्टाचार गर्छ। त्यति मात्र होइन आदरणीय जनता, आदरणीय जनसमुदाय, प्रश्न गर्नुहोस्, कुनै पनि सरकारी अस्पताल आजसम्म 50,000 र 1 लाख तिर भनेर कुनै सरकारले सूचना प्रकाशित गरेको थिएन। यो जनताप्रति व्यवस्था गर्दै सरकार भन्छ PCR टेस्टको लागि तपाईँ आफै पैसा तिर्नुहोस्। संसारका सबै देशले PCR test जनताका गराएका छन्। सबै देशहरूले PCR test मात्र गराएको होइन। आज तपाईँले यदि जानुभयो भने हस्पिटलमा, सरकारी अस्पतालमा 2000 लिन्छ, प्राइभेट हस्पिटलमा 2000 लिन्छ। सरकारको भवन, जनताले तिरेको करबाट बनेको भवन, जनताले तिरेको करबाट तिरेको कर्मचारी, अनि त्यहाँ र त्यो प्राइभेटमा बराबर हुने। के यो कोरोना भनेको नेकपाका कार्यकर्तालाई कसरी खाने हो, कसरी खुवाउनु हो चिन्तनमा लाग्ने हो? त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, आज काठमाडौँमा किन महामारी फैलियो? म काठमाडौँको मेयरलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई प्रश्न गर्न चाहन्छु। काठमाडौँ लकडाउन भनियो, काठमाडौँ बन्द हुन्छ है, कोही पनि नआउनुहोस् भनियो, तर पार्टीको सिफारिसमा 5000 7000 घुस खाएर अनि मान्छे आउने र जाने दिने यो सरकारलाई, यसलाई हामीले यो म मेयरलाई, म सरकारलाई, म प्रदेशलाई पनि भन्न चाहन्छु, प्रदेश सरकारलाई पनि, यो किसिमको जुन जनताप्रति अन्याय भएको छ त्यसको एक एक हिसाब हामी लिन्छौँ। म आग्रह गर्न चाहन्छु, आज 30 अरब खर्च भनेर सरकारले भनेको छ। त्यो 30 अरब कहाँ कहाँ खर्च भयो, एक एक दामको हिसाब नआएसम्म नेपाली जनताले सरकारलाई छाड्ने छैनन्। आदरणीय साथीहरू, आज हामी माग राख्न चाहन्छौँ, आज भ्याक्सिनका लागि सारा देशले बुकिङ गरिसके, हाम्रो सरकारले चिठी पठाउँछ। सीमा विवाद मिलाउन सक्दैन, सीमा आफ्नो सुरक्षा गर्न सक्दैन यो सरकार, सन्तुलित परराष्ट्र नीति अपनाउन सक्दैन यो सरकार। यो सरकारको के काम गर्छ यो सरकार? आज प्रत्येक ठाउँमा तपाईँ जानुभयो भने घुस नदिकन केही काम हुँदैन। सरकार, मलाई सम्झना छ, सरकारले 100 दिनको उपलब्धिका रूपमा सुनकाण्डका लागि हामीले आयोग बनायो भने जब सुनकाण्डका नायकै समातिन थाले, प्रधानमन्त्रीबाट आयोग नै खाले। आज अख्तियार दुरुपयोग, राजनीतिक रूपमा कसैसँग बदला लिनका लागि दुरुपयोग संस्थाका रूपमा चाहिँ सरकारले गर्दैछ। आज अदालत, आज संविधानले भन्छ हारेको माननीयलाई, हारेको चाहिँ सदस्यलाई कोहीलाई फेरि माननीय बनाउने संविधानमा देख्दिनँ। मैले अघि पनि राजनजीले भने संसदलाई एक किसिमले बन्द गरेर राखिएको छ, लोकतन्त्र समाप्त पार्न थालेको छ यो सरकारले। नेपाली जनताको 70 वर्षको लामो बलिदानबाट प्राप्त गरेको यो लोकतन्त्र हामी बचाउँछौँ। यो बचाउनका लागि अहिले हामी यो सडकमा उत्रेका छौँ। यो सडकमा उत्रिने काम हामी निरन्तर रूपमा गर्नेछौँ। आज पारदर्शी, आज सुशासनका विषयहरू सरकारका लागि कुनै देशको कहानी। आज सर्वसत्तावाद तपाईँहरूलाई थाहा छ, नेकपाकै एउटा कार्यकर्ताको हत्या भयो जो यो सरकारको पक्षमा थिएन, अर्को पक्षको थियो, आफ्नो गुट। त्यो हत्या भएको व्यक्तिको सुनवाई गर्ने रिपोर्ट लिने कामसम्म यो सरकारले गर्न दिएन। कहाँ छ? हामी त कानुनको शासनका लागि लडेर आएका हौँ, कानुनको शासन स्थापित गर्नका लागि आएका हौँ। अघि भन्नु, आज 6वटा प्रदेशमा जहाँ नेकपाको सरकार छ, संविधानमा सभामुख र उपसभामुख भिन्दै पार्टीका हुनुपर्छ भनेको छ, तर एउटै पार्टीका सभामुख र उपसभामुख लाग्यो। सरकारले संविधानका खिलाफमा, र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरेर आदरणीय काठमाडौँका आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु। गणेश मानजीले भन्नुहुन्थ्यो कि काठमाडौँका जनता जागिसकेपछि कसैले त्यसलाई थेक्न सक्दैन। म आज आग्रह गर्न चाहन्छु, राणाका बेलामा 5 सालका 2005 सालतिर पनि दुईजना काठमाडौँका जनताले पाम्पलेट लेखेर सडकमा बिहान 3 बजे छर्थ्यो र कसै न कसैले पढिदियो भनेर सन्तुष्टि लिन्थ्यो। त्यो क्रान्तिकारी 46को आन्दोलनमा तपाईँहरू प्रत्येक घरबाट आउनुभयो र लोकतन्त्रको स्थापना गर्नु। 62-63को आन्दोलनमा तपाईँहरूको त्यत्रो ठुलो सहयोग। म आज फेरि तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो सरकारका विरुद्धमा, यो सरकारलाई ठिक ठाउँमा लिएर आउनका लागि लोकतान्त्रिक व्यवस्थालाई हामीले संरक्षणका लागि यहाँ प्रतिगमनका कुरा पनि आएका छन्, यहाँ विभिन्न मुद्दाहरू उठेका छन्। म आग्रह गर्न चाहन्छु, यो देशमा अब लोकतान्त्रिक व्यवस्थाबाट यो देश अगाडि बढ्छ, लोकतान्त्रिक समाजवादी मार्गबाट अगाडि बढ्छ, यो देश पछाडि फर्किन सक्दैन। मलाई सम्झना छ कि राजाले गरेका राजाका विषयमा बोल्नेहरू छन्, उहाँहरू सडकमा आउनुभयो, मैले त्यसमा केही भन्दिनँ, उहाँलाई मुद्दा एउटा चाहेछ आउनु, तर यो देश प्रतिगमनमा जान सक्दैन। राजाले कति वर्ष शासन गरे, कसरी शासन गरे, आज त्यो कुराको सिको त हाम्रो ओलीजीले गर्दै हुनुहुन्छ। हिजो पञ्चायतका बेला सर्पकाण्ड, कार्पेट काण्ड हुन्थ्यो, आज सुन काण्ड, बालुवाटार काण्ड, गोकर्ण काण्ड, के के काण्ड, के काण्डै काण्डको सरकार बनेको छ। मलाई कहिलेकाहीँ लाग्छ कतै 17 साल पुस 1 गते राजा महेन्द्रले जुन लोकतन्त्र अपहरण गरे, नेपाली जनताको लागि जुन कालो दिन रह्यो, 74 सालको निर्वाचनमा नेकपालाई जिताउनु त्यो पनि त्यही रूपको कालो दिन हो भन्ने मैले अहिले निष्कर्ष निकालेको छु। त्यसैले हामी आग्रह गर्न चाहेका छौँ, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि आज हामीले माग राखेका छौँ, तपाईँहरूले अघि दिराजीले भन्नु, आज उखुका किसानहरू गत पुसमा सरकारले सहमति गर्यो किसानहरूसँग, उद्योगपतिसँग कि अर्को एक वर्षभित्र हामी अर्को सिजनमा हामी सही पैसा दिन्छौँ भनेर। तर आज बिचरा किसान साथीहरू आज चाहिँ जुलुस निकालेर धरनामा बसिरहेको छ। सरकारलाई केही सरोकारै छैन। यो सरकारलाई जनताको कुनै पनि समस्याप्रति सरोकार छैन। आज भोको पेट लिएर हिँडेका जनतालाई हात दिने, साथ दिने हातहरूलाई मेयर साहबले के भन्नु भने काठमाडौँको काठमाडौँ फोहोर हुन्छ। काठमाडौँ महानगरपालिका के काम? त्यति फोहोर पनि उठाउन सक्दैन भने के काम त्यो कुर्सीमा बस्ने? जनतालाई भोको पेटलाई खाना दिने हातलाई रोक्न पाइन्छ? संविधानले अधिकार दिएको छ नेपाली जनतालाई खाद्य सुरक्षा, हाम्रो खाने अधिकार प्रत्येक नेपाली जनतालाई दिएको छ। आज त्यो अधिकार कसैले खोज्न पाउँदैन। आज साना व्यापारी, म देख्छु साना व्यापारीहरू पसल छापेर बस्नेहरू, आफ्नै स्वरोजगार रूपमा सानो व्यापार चलाएका साथीहरू आज सबैजना प्रताडित भएका छन्। यो सरकारलाई लाज लाग्दैन, राहत दिँदैन यो सरकार। तपाईँलाई थाहा छ, केपी ओली प्रधानमन्त्री हुँदा यो देशको ऋण 6 खरब 50 अरब थियो। आजको दिन 3 वर्ष केपी ओलीले सरकार चलाइरहँदाखेरि 13 खरब 76 अरब ऋणको भार आज यो देशलाई बोकाइसक्यो। कहाँ गयो? राम्रा राम्रा गाडी चढ्ने, त्यसका लागि पैसा लिने। आज स्थिति यो रूपमा छ देशको कि हामीले शिक्षकलाई दिनलाई, प्रहरीलाई दिनलाई पनि अब ऋण लिएर चलाउनु पर्ने स्थिति आइसकेको छ। आज राहतको कुरा, आज सारा देशले राहतको व्यवस्था गरे, हामी कहाँ राहतको व्यवस्था छैन। भोको पेट आज रोजगारी खोसिएको छ, किसान मजदुरका लागि आज सरकार राहत दिँदैन। त्यो मुद्दा नेपाली कंग्रेसले त्यसैले जनताका समस्याहरू जनताका माझ लगेर कुरा गर्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि नेपाली कांग्रेस अहिले सडकमा आएको।